म कक्षा 3 मा पढ्छु। अस्ति नै हामी खुसी नपढ्दाखेरि मम्मी बाबालाई दुःख दिन्थ्यौँ अनि बजारका खानेकुराहरू खान भन्थ्यौँ। अचेल खुसी पढेदेखिबाट हामीले घरमा बनाएको, आमाले बनाएको खाना खान्छौँ। अनि पहिला पहिला खुसी नपढ्दाखेरि आमा बुवाले भनेको नि मान्थेनौँ, काम अराएको नि मान्थेनौँ अनि अल्छी लाग्थ्यो। अनि अचेल खुसी पढेदेखिबाट चाहिँ अल्छी लाग्दैन, आमा बुवाले भनेको मान्छौँ, दाइ दिदीहरूसँग राम्रो व्यवहारले बोल्छु। अनि उहाँहरूले बोलाएको बेलामा पनि हजुर तपाईँ भनेर बोल्छु। असल भएछ अचेल त भन्नुहुन्छ अनि राम्रोसँग मिठो स्वरले बोल्नुहुन्छ।
नमस्कार, मेरो नाम एलिना महतो हो। पहिला आमा बाबाले काम गर्न बोलाएको बेला हामी जान्थेनौँ। अहिले चाहिँ फेरि खुसी कक्षा पढेर जान्छौँ। पहिला फेरि धेरै मोबाइल हेर्थ्यौँ, आमा बाबासँग फेरि काम गर्न पनि मन लाग्थेन। अहिले खुसी कक्षा पढेर आमा बाबासँग काम गर्न मन लाग्छ। अनि फेरि पहिला त आमासँग धेरै पैसा मागेर जङ्क फुड खान मन लाग्थ्यो, आजकल त फेरि खुसी कक्षा पढेर खान मन लाग्दैन। नमस्कार, मेरो नाम दिप्सा अधिकारी हो। म कक्षा 3 मा पढ्छु। पहिला पहिला मम्मी बाबाले बोलाएको बेलामा पनि मोबाइल हेर्दाखेरि सुन्थेनौँ। अहिले खुसी कक्षा पढेदेखि मोबाइल पनि हेर्दैनौँ, बाहिरको चिज पनि खाँदैनौँ। पहिला पहिला मम्मी बाबाले बोलाउँदा पनि बोल्थेनौँ, आजकल खुसी कक्षा पढेदेखि मम्मी बाबाले बोलाउँदा नि बोल्छौँ। हजुरहरूलाई खुसी पाठ्यक्रम बनाउनका लागि धेरै धेरै धन्यवाद। मेरो नाम सुदीक्षा महतो हो। पहिला खुसी नपढ्दाखेरि आमा बाबासँग मुख मुखी लाउँथ्यौँ, दुःख दिन्थ्यौँ। खुसी पढेपछि चाहिँ लाउँदैनौँ, दुःख नि दिन्नौँ अनि धेरै पैसा नि खर्च गर्दैनौँ। धन्यवाद। होइन नि, बुवा आमासँग झगडा गर्नुहुन्न भन्नुभएको थियो, त्यही भएर। मेरो नाम दिप्सिका महत्रा हो। साथीहरूसँग झगडा पनि गर्दैन, मिलेर बस्छौँ।
खानेकुरा किनिदिनु भन्थ्यौँ, अहिले अनि खुसी परेदेखि किन्दैनौँ। अनि घरको खानेकुरा खान्छौँ। अनि मम्मी बाबाको भनेको पहिला मान्थेनौँ, मम्मी बाबाको भनेको खुसी परेदेखि मान्छौँ।
नमस्कार, मेरो नाम दिपा तिवारी हो। 3 कक्षाको खुसी टिचर हो हैन। अनि मलाई अहिले चाहिँ मेरो अनुभव चाहिँ कस्तो, खुसी कक्षा पढिसकेपछि मैले 3 वर्ष भइसक्यो यो खुसी कक्षा पढाउन थालेको, यो गर्दै 3 वर्ष भइसक्यो। सुरु सुरुमा त कस्तो नबुझे जस्तो लाग्ने के, आफैले त्यो चिजहरू नबुझे जस्तो लाग्थ्यो। अहिले चाहिँ यसरी खुसी प्राप्त हुन्छ, यसरी उ गर्नुपर्छ भन्ने चाहिँ बुझेँ। आफ्नो पनि रिस कन्ट्रोल हैन, रिसहरू देखेर हरेक कुराहरूलाई उ गर्दो रहेछ अनि आफू कसरी खुसी भइन्छ भन्ने कुरा थाहा पाइयो। पहिला पहिला सुरुमा आउँदाखेरि यहाँ बोल्नै नसक्ने, उठाएर डेस्कमा त्यही अगाडि नल्याउँदा पनि उठाएर बोल्नै नसक्ने बच्चाहरू पनि अहिले चाहिँ के गर्नुहुन्छ भने मजाले म बोल्छु म बोल्छु भन्नुहुन्छ के। त्यो परिवर्तन भयो। अनि उहाँहरू बोल्न खोज्नुहुन्छ हामीसँग। अब केही कुराहरू सोध्न डराउने बच्चाहरू अहिले चाहिँ हामीलाई उठेर सोध्नुहुन्छ हरेक सब्जेक्टमा के, त्यसरी उ गर्नुहुन्छ। आत्मबल बढेको छ भन्नु पर्यो। आनी बानीमा पनि त्यस्तो सुधार हुँदैछ, त्यस्तो उ पनि छैन, राम्रो छ।